साथीहरू सबैजनालाई नमस्ते। आज चाहिँ म के भन्न आएको भने, भिडियोमा के ल्याएको भने साथीहरू, मैले आज पनि कामबाट नै भिडियो स्टार्ट गरिरहेको छु। कुनै नयाँ काम पाएन होइन, सो त्यसैले म चाहिँ यही पुरानै काममा आएँ होइन। उहाँहरूले अर्कै मान्छे राख्ने भन्नुभएको रहेछ। अनि त्यसपछि म आएँ फर्केर होइन। 7 दिनसम्म म घरमै बसेँ, 7-8 दिनसम्म। 14 गतेबाट काममा नआएको, अनि कति 22 गतेबाट म फेरि काममा आएँ होइन। अनि गाह्रो हुँदैछ नि साथीहरू, अब यति साथ सपोर्ट गर्ने मान्छे, मेरो साथमा पनि सपोर्ट साथ दिने मान्छे भइदिएको भए म यही ठाउँमा झुक्न आउनु पर्ने थिएन होला, यही ठाउँमा आउनु पर्ने थिएन होला। एक त म एक्लै भइदिएको भए पनि म यही ठाउँमा काम गर्न आउनु पर्ने थिएन होला साथीहरू, किनकि मैले त छोरीको जिम्मेवारी बोकेर हिँडेको छु, एउटा अभिभावक भइसकेको छु नि त साथीहरू। सो त्यही भएर चाहिँ म चाहिँ यही ठाउँमा काम गर्न आएँ होइन। नजिक पनि छ, सबै मिलेको छ होइन। अनि मैले हजुरहरूलाई मेसेज पनि देखाएको थियो अस्ति नै भिडियोमा होइन। अनि पछि पनि फेरि बुहारीले धेरैचोटि फोन गर्नुभयो, अनि फोन गरेर जानु, एकचोटिलाई माफ गरिदिनु भन्नुभयो होइन, अर्कोचोटि गऱ्यो भने बरु नगर्नु भन्नुभयो होइन। अनि आएँ। अनि त्यसपछि यहाँ काम गर्दा चाहिँ के फाइदा छ भने छोरीलाई स्कुल नजिक छ, कोठा बस्न नजिक छ, काम गर्ने ठाउँ नजिक छ, कहिलेकाहीँ हप्तामा एकचोटि हो पारी जाने होइन। त्यही भएर म यही ठाउँमा आएँ काम गर्नलाई। गाह्रो हुँदैछ साथीहरू, के गर्नु, हजुरहरूले पनि साथ सपोर्ट दिनु होला। अनि गाह्रो हुँदो रहेछ नि साथीहरू। अब एउटा फ्यामिली आफ्नो साथमा नभएपछि नभएको होइन, साथ नदिएको, फ्यामिलीहरू सबै हुनुहुन्छ होइन, मम्मी बाबा सबै हुनुहुन्छ। अब त्यही नै त हो साथीहरू, अब हुने खाने परिवार भएको भए साथ दिनुहुन्थ्यो होला, माया गर्नुहुन्थ्यो होला। साथ नदिने होइन, साथ दिनु त हुन्छ होइन, तर अब उहाँहरूलाई पनि दोष त के छ, के लाउनु र होइन। अब मम्मी बाबाहरू पनि अलि हुने खाने भएको भए त हुन्थ्यो र, अब हुने खाने त्यस्तो हुने खाने फ्यामिली होइन नि त, हामी मेन्टल क्लासकै हो नि त। अनि त्यसपछि त त्यही भएर के गर्नु साथीहरू, न मान्छेले जे भने पनि सहेर अगाडि बढ्नु पर्दो रहेछ होइन। अब सफलता पाउनलाई सबै कुराहरू सहनु पर्दो रहेछ सफल हुनलाई चाहिँ भन्ने एउटा पाठ सिकायो यहाँ काम गरेर। अस्तिको शब्दले चाहिँ सुख पाउनको लागि दुःख गर्नुपर्ने रहेछ भन्ने त थाहा थियो मलाई, तर सफलता हुनको लागि कोही कसैको वचनहरू, कोही कसैको नराम्रो बोली, नमिठो शब्दहरू पनि सहेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा पाठ सिकायो साथीहरू मलाई चाहिँ। अस्ति मात्रै होइन, मैले यो पब्लिक नगरेको मात्रै हो होइन। मैले युट्युब च्यानल चलाएको नि समथिङ वर्ष दिनै हुन लागिसक्यो होला, त्यहाँ भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ होइन। पब्लिक नगरेको मात्रै हो, के भयो यहाँ, पब्लिक नगरेको मात्रै हो। यदि पब्लिक गरेको भए पहिला पनि हरेक कुराहरूमा भनिराख्नु भएको थियो कि। अनि अस्ति त मलाई लास्टै भयो कि साथीहरू, अनि मैले त्यही भएर पब्लिक पनि गरेँ, काम पनि छोड्छु भनेको थियो, काम पनि छोडेर बसेको 6-7 दिन। अनि भन्ने बित्तिकै काम पनि पाएन। अब टाढा काम पायो भने फेरि नानी हेरिदिने मान्छे हुँदैन, नानी अलि ठुलो भएको भए त हुन्थ्यो, फेरि कोठामा बस्ने बच्चाहरू त्यस्तो राक्षस जस्तो छ है, एक्लै अब काममा छोडेर पारी जानुपर्छ, ढोकामा ढ्याट्याङ र ढुटुङ हानिदिन्छन् रे, कस्तो रफ रफ बोल्ने त्यस्तो बच्चाहरू छ। त्यही भएर होइन म अनि सोचेँ होइन, दिमाग एक्लै बसेर नानीलाई स्कुल पठाएपछि एक्लै बस्ने सोच्ने होइन। त्यति बेला पनि मलाई साथ सपोर्ट हौसला दिने कोही भएन, कोही भएन। म आफै सोचेँ, म आफै रोएँ, म आफै लडेँ, म आफै उठेँ होइन। अनि सोच्दा सोच्दा 6-7 दिनसम्म म सोचेर बसेँ, कति टाउको दुख्यो मेरो होइन, कति भोक पनि नलाग्ने, कति पनि भोक पनि नलाग्ने, निन्द्रा पनि नलाग्ने, कति टाउको दुख्यो होइन। छोरीलाई चाहिँ बनाएर खुवाएर पठाउँथेँ मैले, म आफू चाहिँ कहिले पनि खाना खान्थेन क्या। अनि त्यति बेला पनि। अनि साथीहरू त्यही नै हो, अब दुःख त गर्ने हो, दुःख गर्दा गर्दा सुख आउँछ कि आउँदैन त्यो थाहा छैन होइन। अब त्यही नै हो। अब अहिले चाहिँ काम अब एउटा पनि नबिगारिकन गर्छु भने हो। मेरो गल्ती त मेरो पनि थियो, त्यति बेला कपडा भिजाएर हिँडेँ होइन, बिर्सिएँ। दिमागले अब एउटा मात्रै कुरा सोच्ने भए पो होइन। अब हरेक कुराहरू सोच्नु पर्छ। अनि हरेक कुराहरू सोचिसकेपछि दिमागले पनि नधान्ने रहेछ, यो गरेको त्यो गरेको त्यो काम छोड्या भनेर दिमागमा पनि नसम्झिने रहेछ। अनि त्यही भएर बिर्सिएँ। अनि गल्ती मेरो पनि हो। अनि त्यस्तो बोल्नु, त्यस्तो बोली बोल्नुपर्छ भनेर त भन्ने, राम्रो बोली बोलेको भए त हुन्थ्यो नि, त्यस्तो भन्नुपर्छ भन्ने त थिएन नि। आन्टीको पनि छ गल्ती थिएन, किनकि उहाँले त्यही कुरालाई राम्रो शब्दमा भनिदिनु भएको भए त मेरो मन दुख्ने थिएन होला नि होइन। उहाँले त्यही शब्दलाई चाहिँ एकदम रुखो बनाएर बोलिदिनु भयो। अनि त्यही भएर मेरो मन दुख्यो। अनि म काममा आएन। काममा नआएपछि आन्टीलाई नि गाह्रो भयो होला। अब हेन तेन अब अनि मान्छे खोज्ने भन्ने प्लान रहेछ यिनीहरूको। अनि त्यसपछि म आएँ। म आएपछि भन्नुभयो मन ठन्डा बनाएर आयो भन्नुभयो होइन। अनि त्यसपछि आन्टी भन्यो, अनि आँसु आयो मलाई शब्दभन्दा। मलाई कसैले केही भन्दाखेरि मलाई शब्द बोल्न भन्दा नि मेरो आँखाबाट आँसु आउँछ कि साथीहरू। मेरो आँखाबाट मन दुख्छ, भित्री मनबाटै रोएर आँखाबाट आँसु बर्सिन्छन् कि। अनि गर्छु अब पहिलाको जस्तो गर्दिनँ, अब त्यो बेला बिर्स्यो, मेरो बिर्सिने बानी हो भनेर भने होइन। अनि ऊ बेला त मैले भनेको छोरीलाई पढाउन के गर्छ, छोरीको भविष्यको लागि पनि गर्नुपर्छ भनेर आन्टीले पनि भोइस मेसेजहरू छोड्नु भएको थियो। मैले मेरो नागरिकताहरू छैन, केही छैन, छोरीको बारेमा जे होला होला भनेर मैले पनि भनेको हो। अनि त्यसपछि फेरि पनि मेसेज गर्नुभएको थियो। अनि त्यति बेला के भनेर मेसेज गर्नुभएको थियो आन्टीले, ए आऊ हामीले त्यत्रो छोरीलाई 12 कक्षासम्म नपढाइकन तिमीले यहाँ छोड्न पाउँदैनौ भनेर भन्नुभएको थियो। अनि त्यति बेला नि मैले धुप बाटेर मासुको अचार बनाएर पढाउँछु छोरीलाई भनेको, तर भनेको जस्तो नहुने रहेछ कि साथीहरू, भनेको जस्तो केही नहुने रहेछ होइन। यस्तै हो अब जिन्दगी लामो छ, जिन्दगी काट्न। अनि त्यही भएर तल गएर बस नानी। त्यही भएर साथीहरू धेरै गाह्रो छ, दुःख कष्ट होइन, कतिन्जेलसम्म भोग्न पर्ने हो होइन। अनि घरमा बसेँ, काम खोज्न गएँ, काम खोज्न जाँदा नि काम नि पाएन, झन् कोठामा बसेँ भने म डिप्रेसनमा पुग्छु भनेर म चाहिँ काममा आएको हो साथीहरू। त्यही भएर त्यही नै हो अब सबै काम होइन, मान्छे हो रोबोट होइन। रोबोट भए पो सबै काम एकैचोटि भन्छ, तर मान्छेले त गल्ती पनि गरिन्छ, काम पनि भ्याउन सकिँदैन सबै एकैचोटि होइन। त्यही भएर अब बिस्तारै आफ्नो काम गर्ने होइन। आफू कहिलेसम्म दुःख लेखे त्यो दुःख त भोग्नु पर्यो, मेटाउनु पर्यो होइन। त्यही भएर आएँ साथीहरू यही पुरानो काममा। अब के गर्नु, गाह्रो छ जिन्दगी। आजलाई भिडियो यति नै। फुल सपोर्ट फुल वाचिङ गरिदिनु होला भिडियोलाई, अनि साथ सपोर्ट दिनु होला। 310 भएको रहेछ सब्सक्राइब पनि, मैले त हेरेको पनि थिएन, 229 कि कति भएको थियो, अहिले 310 भएको रहेछ साथीहरू। हजुरहरू सबैले मलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला है त।